मुख्यमन्त्री नियुक्तिको प्रक्रिया विरुद्ध मधेसका 74 सांसदद्वारा हस्ताक्षर सहितको रिट दायर, भोलिका लागि पेशी। किराँत धर्मका महागुरु फाल्गुनन्दको 141औं जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइँदै। भारतको बिहार विधानसभाका लागि दोस्रो चरणको मतदान जारी। र एनपीएल क्रिकेटको दोस्रो संस्करणका लागि लुम्बिनी लायन्सद्वारा विवेक यादवको स्थानमा सुमित महर्जन समावेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
मधेस प्रदेशको मुख्यमन्त्री नियुक्ति प्रक्रिया विरुद्धको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। संविधानको धारा 168 को उपधारा 3 बमोजिम गठन भएको सरकार विरुद्ध मधेसका 74 प्रदेश सांसदले हस्ताक्षर सहित रिट दर्ता भएको हो। रिटको पेशी भोलिका लागि तोकिएको छ। नेपाली कंग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव, जसपा नेपालका संसदीय दलका नेता सरोज कुमार यादव, माओवादी केन्द्र संसदीय दलका उपनेता युवराज भट्टराई, लोसपा संसदीय दलका नेता जयलुन राइन्स सहितका नेता सर्वोच्चमा रिट दर्ताका लागि पुग्नु भएको थियो। यसअघि समेत मधेस प्रदेश सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा दायर भएको अर्को रिटको पेशी आजका लागि तोकिएको छ। मधेस प्रदेशमा 107 जना सांसद छन्। सरकार बनाउन 54 सांसद संख्या बहुमत हो। एमालेका सभामुख सहित 25, कंग्रेस 22, जसपा 19, जनमत 13, माओवादी 9, लोसपा 9, नेकपा एस 7, संघीय समाजवादी, राप्रपा र नागरिक उन्मुक्ति पार्टीका एक एक जना सांसद छन्। यसमध्ये एमालेका सांसद दिपेन्द्र ठाकुर, जसपाका सांसद सरोज सिंह कुशवाहा, लोसपाका सांसद अभिराम शर्मा निलम्बित छन्। मधेस प्रदेश सभामा हाल कायम रहेको सदस्य संख्या 104 हो। प्रदेश प्रमुख सुमित्रा भण्डारीले एमाले नेता सरोज यादवलाई हिजो बिहानै बर्दिवासको एक होटलमा मुख्यमन्त्रीको शपथ गराउनु भएको थियो।
यसैबीच मधेस प्रदेशमा मुख्यमन्त्री नियुक्तिको आलोचना भइरहेका बेला राष्ट्रपति रामचन्द्र पौडेलले मधेसकी प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले भण्डारीलाई पदमुक्त गर्नुभएको हो। संविधानको प्रावधान बमोजिम भण्डारीलाई पदमुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। भण्डारी मधेस प्रदेशको मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर विवादमा पर्नु भएको थियो।
किराँत धर्मावलम्बीका महागुरु फाल्गुनन्दको 141औं जन्मजयन्ती आज विविध कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा सामान्य परिवारमा फाल्गुनन्दको जन्म भएको थियो। किराँत भाषा, लिपि, संस्कार, संस्कृति एवं समाज सुधारमा उहाँको योगदान महत्त्वपूर्ण मानिन्छ। किराँत समाज सुधारका लागि नीति समेत निर्माण गरी योगदान गर्नुभएका फाल्गुनन्दको विक्रम सम्वत 2005मा निधन भएको हो। किराँत समाज सुधारमा उहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँलाई 2066 मङ्सिर 16 गते सरकारले राष्ट्रिय विभूति घोषणा गरेको थियो। उहाँको योगदानको कदर गर्दै किराँती समुदायको बसोबास रहेको पूर्वी पहाडी जिल्ला ताप्लेजुङ, तेह्रथुम, पाँचथर, इलाम, झापा लगायत किराँत समुदायको बसोबास भएका जिल्लामा फाल्गुनन्द जयन्ती मनाउने गरिन्छ। यस्तै राजधानी काठमाडौँमा पनि विभिन्न कार्यक्रम गरी किराँत समुदायले महागुरु फाल्गुनन्द जयन्ती मनाउँदैछन्।
फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको तयारीलाई लिएर प्रारम्भिक सुरक्षा विश्लेषण तयार भएको छ। जिल्ला सुरक्षा समितिहरूले गृह मन्त्रालयलाई पठाएको विवरणमा आगामी निर्वाचनमा विगतको तुलनामा सुरक्षा संवेदनशीलता बढ्न सक्ने आकलन गरिएको हो। मन्त्रालयले निर्वाचन सुरक्षा योजना तयार गर्नु अघि जिल्ला सुरक्षा समिति तथा विभिन्न सुरक्षा निकाय मार्फत 77वटै जिल्लाको समग्र सुरक्षा अवस्था र मतदान केन्द्रहरूको सुरक्षा संवेदनशीलताबारे विवरणहरू संकलन गरेको थियो। त्यसैको आधारमा प्रारम्भिक सुरक्षा विश्लेषण तयार पारेको मन्त्रालयले जनाएको छ। देशभर 10,369 मतदान केन्द्र रहनेछ। तीमध्ये एक तिहाई अर्थात् 3,352 मतदान केन्द्र सुरक्षाको दृष्टिले अति संवेदनशील रहेको प्रतिवेदनमा उल्लेख छ। विगतका निर्वाचन भन्दा फरक रणनीति अपनाउने गरी सुरक्षा रणनीति तयार गर्नेबारे गृह कार्य भइरहेको मन्त्रालयले जनाएको छ।
अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ पक्षको उज्यालो नेपाल पार्टीले निर्वाचन आयोगमा दर्ता प्रक्रिया अघि बढाउने भएको छ। गत साउन 27 गते नै निर्वाचन आयोगमा सो दल दर्ताका लागि निवेदन परेको थियो। अन्तरिम सरकारमा मन्त्री रहेका घिसिङ भने यो पार्टीमा कार्यकारी भूमिकामा नहुने जनाइएको छ। पूर्व ऊर्जा सचिव अनुप उपाध्यायलाई संयोजक बनाएर पार्टी दर्ता गर्ने तयारी छ। आज विवरण अद्यावधिक गर्ने र कार्यकारिणी समितिको नामावली तथा आवश्यक कागजात आयोगमा पेश गर्ने उपाध्यायले बताउनुभयो। पार्टीमा जेनजी आन्दोलनका अगुवा हामी नेपालका सुधन गुरुङसँगै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको पनि साथ रहने उहाँको दावी छ।
नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक अहिले बसिरहेको छ। 2 दिन स्थगित भएको केन्द्रीय समितिको बैठक बसेको हो। असोज 28 गतेदेखि कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक चलिरहेको छ। बैठकमा पार्टीको 15औं महाधिवेशन निर्वाचन अघि कि पछि गर्ने भन्ने विषयमा संस्थापन र इतर पक्षबीच विवाद बल्झिएको छ। त्यसमा नेताहरूले पक्ष विपक्षमा आफ्नो धारणा राखिरहेका छन्। पार्टी नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको निधनपछि केन्द्रीय समिति बैठक 2 दिन स्थगित गरिएको थियो।
एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आज पालिका स्तरमा प्रदर्शन गरेको छ। संसद विघटनमा प्रतिगामी षड्यन्त्र भएको भन्दै एमाले देशभर पालिका तहमा प्रदर्शन गरेको हो। प्रदर्शनको अन्त्यमा कोणसभा गरेर आफ्ना धारणा राख्न एमाले स्थानीय नेता कार्यकर्तालाई निर्देशन दिएको थियो। एमालेको केन्द्रीय कमिटी बैठकले पालिका स्तरमा जनपरिचालन गर्ने निर्णय समेत गरेको थियो। सो पार्टीले भदौ 23 र 24 गतेको आपराधिक घटनाको निष्पक्ष छानबिन तथा तोडफोड, आगजनी र लुटपाटमा संलग्नलाई कारवाही गर्न समेत माग राख्दै आएको छ।
सरकारले भू उपयोग नियमावली 2079 तेस्रो पटक संशोधन गरेसँगै किताकात फेरि खुलेको छ। मन्त्रीपरिषदको बैठकले हिजो भू उपयोग नियमावली स्वीकृत गरेको हो। जग्गा वर्गीकरण गर्ने पालिकालाई आगामी असाढ मसान्तसम्मका लागि समयावधि थप्न प्रस्ताव गरिएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता गणेश भट्टले बताउनुभयो। भूमि मन्त्रालयले नियमावलीको नियम 5 को उपनियम 7 मा संशोधन गर्दै 2083 असाढ मसान्तसम्म बनाउन प्रस्ताव गरेको जनाएको छ। मन्त्रालयले प्रस्ताव गरे जस्तै नियमावली संशोधन भएको खण्डमा मुलुकभरका 500 पालिकाले आगामी असाढ मसान्तभित्र किताकाट विवरण सहित जग्गा वर्गीकरण गरिसक्नुपर्नेछ। पालिकाले जग्गा वर्गीकरण नगरेको खण्डमा फेरि किताकाट रोकिने जानकार बताउँछन्। 2082 असाढसम्म पालिकाहरूले जग्गा वर्गीकरण नगरेका कारण श्रावण यता मुलुकभरका 500 पालिकामा किताकाट रोकिएको छ।
ललितपुरको पाटन दरबार क्षेत्रमा आगलागी आपतकालीन सूचना प्रणाली जडान गरिएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आज एक कार्यक्रमका बीच सो प्रणालीको शुभारम्भ गर्नुभएको हो। आगलागीबाट हुने विपदको बेलामा तत्काल नियन्त्रण गर्न आवश्यक सूचना दिने उद्देश्यले सो प्रणाली जडान गरिएको मेयर महर्जनले बताउनुभयो। उहाँले सो प्रणाली परीक्षणका रूपमा सञ्चालनमा ल्याइएको र त्यसले प्रभावकारी ढंगले काम गरे ललितपुरको सबै चोकहरूमा जडान गर्ने योजना रहेको समेत जानकारी दिनुभयो। मेयर महर्जनले ललितपुर महानगरपालिकाले विपदको क्षेत्रमा अवलम्ब तरिकाले काम गरेको दावी समेत गर्नुभयो।
सड़क विभाग अन्तर्गत विभिन्न सड़क डिभिजन तथा योजना कार्यालय मार्फत गरिएका ठेक्कामा प्रगति नभएपछि तोड्ने प्रक्रिया अघि बढाइएको छ। सड़क विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार त्यस्ता सड़क पुलको संख्या 229वटा छन्। ती सबैलाई रुग्ण ठेक्का अन्तर्गत राखिएको छ। सड़क डिभिजन र योजना कार्यालयहरूले निर्माण व्यवसायीको नाम, प्रगति नभएका सड़क पुलको ठेक्का तोड्ने बारे 15 दिनको समय दिएर सार्वजनिक सूचना प्रकाशित गरिरहेका छन्। सूचना जारी भएपछि केही निर्माण व्यवसायी सम्पर्कमा आएर काम गर्ने प्रतिबद्धता जनाएका छन्। यद्यपि केही सम्पर्कमै नआएको सड़क विभागले जनाएको छ। अहिलेसम्म सबैभन्दा धेरै रुग्ण ठेक्का सड़क डिभिजन काठमाडौँ अन्तर्गत छन्। कार्यालयका अनुसार 57वटा त्यस्ता रुग्ण ठेक्का छन्। 15 दिनको समय दिएर सूचना निकालिएकाले निर्माण व्यवसायीसँग काम नसकिनुको कारण मागिएकाले सोबारे अध्ययन गरेर ठेक्का तोड्ने प्रक्रिया अघि बढाइने सड़क डिभिजन काठमाडौँका प्रमुख सुबोध कुमार देवकोटाले बताउनुभयो। हाल 15 दिनको समय दिएका मध्ये 49वटा ठेक्काको त्यो अवधि पुगेको र निर्माण व्यवसायीले काम सम्पन्न नगर्नुको कारण पेश गरेकाले सोबारे अध्ययन भइरहेको सड़क विभागका प्रवक्ता श्यामबहादुर खड्काले जानकारी दिनुभयो।
सङ्खुवासभाको उत्तरी क्षेत्र भोटखोला गाउँपालिका 1 किमाथाङका नाका स्थित नेपाल चीन सिमानामा रहेका सीमा स्तम्भहरूको निरीक्षण गरिएको छ। प्रमुख जिल्ला अधिकारी सिर्जना थपलियाको नेतृत्वमा गएको जिल्ला सुरक्षा टोलीले सीमा क्षेत्रको स्थलगत अवलोकन गरेको हो। टोलीले 3वटा सीमा स्तम्भको निरीक्षण गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनाली, सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 अरूण गुल्मका प्रमुख प्रहरी नायब उपरीक्षक बाबुराम पौडेल लगायतको टोलीले 68, 69 र 70 नम्बरका सीमा स्तम्भहरू निरीक्षण गरेको प्रमुख जिल्ला अधिकारी थपलियाले जानकारी दिनुभयो। उहाँका अनुसार सङ्खुवासभा जिल्लामा हाल 21वटा सीमा स्तम्भ रहेका छन्।
सिराहा सदरमुकाम स्थित सिराहा कारागारमा एक कैदीबन्दीमाथि निर्घात कुटपिट भएको छ। चोरी मुद्दामा कारागारमा रहेका सिराहाको मिर्चैया नगरपालिका 8 का अन्दाजी 30 वर्षीय परमेश्वर सदामाथि निर्घात कुटपिट भएको हो। उनलाई सिराहा स्थित प्रादेशिक अस्पतालमा उपचारका लागि लगिएको बताइएको छ। प्रहरीको बाक्लो उपस्थितिमा अस्पतालमा सदाको उपचार भइरहेको छ।
सप्तरीको गजेन्द्र नारायण सिंह अस्पताल राजविराजका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिलीप शाहमाथि हातपात र अस्पतालमा तोडफोड गर्ने 4 जनामाथि मुद्दा चलाइएको छ। अस्ति आइतबार साँझ अस्पतालमा उपचाररत एक शिशु लाइट खसेर घाइते भएको विरोधमा आक्रोशित आफन्तले डाक्टर शाहमाथि हातपात गर्दै अस्पताल परिसरमा आगजनी र तोडफोड गरेका थिए। जिल्ला प्रहरी कार्यालयबाट पुगेको प्रहरी टोलीले सो कार्यमा संलग्न रहेको आरोपमा उदय ठाकुर, विनीत चौहान, परमेश्वर यादव र रमन यादवलाई पक्राउ गरेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको बिहार विधानसभा अन्तर्गत दोस्रो चरणको निर्वाचन जारी छ। 243 निर्वाचन क्षेत्रमध्ये आज 122 सीटका लागि 1302 उम्मेद्वार बीच प्रतिस्पर्धा भएको हो। यसअघि नोभेम्बर 6 मा पहिलो चरणको निर्वाचन भएको थियो, जसमा 64.6% मतदान भएको थियो। चुनावमा सहभागी दलहरूले रोजगारी र सुशासनलाई मुख्य मुद्दा बनाएको भारतीय संचार माध्यमले जनाएका छन्। चुनावमा भारतीय जनता पार्टी नेतृत्वको गठबन्धन र राष्ट्रिय जनता दल नेतृत्वको महागठबन्धन बीच तीव्र प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ। बिहारको निर्वाचनले भारतको केन्द्रीय राजनीतिलाई प्रभाव पार्ने भएकाले विधानसभाको यो निर्वाचनलाई महत्वका साथ हेरिएको छ।
इराकमा आज संसदीय निर्वाचन हुँदैछ। नयाँ सांसद चयनका लागि मतदान भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इराकमा मतदाताको सहभागिताले आधारभूत सेवा, सुरक्षा र राजनैतिक प्रणालीमा सुधार हुने अपेक्षा गरिएको समाचारमा उल्लेख छ। 329 सदस्यका लागि चुनाव भइरहेको हो। स्थानीय समय अनुसार बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म मतदानको समय तोकिएको छ। इराकका 19 प्रान्तहरूमध्ये 18वटा मतदान केन्द्रमा मतदान भइरहेको अल जजिराले जनाएको छ। चुनावी मैदानमा 7,744 जना उम्मेद्वारहरू उत्रिएका छन्। संसदको सभामुखमा सधैँ सुन्नी र प्रधानमन्त्री सिया र राष्ट्रपति कुर्द हुने व्यवस्था रहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग।
खेलकुद समाचारको साथमा
कोलगेट म्याक्स फ्रेस, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
दोस्रो संस्करणको नेपाल प्रिमियर लीग क्रिकेट NPL शुरू हुनु अघि खेलिएको अभ्यास खेलमा काठमाडौँ गोर्खाजले विराटनगर किङ्सलाई 100 रनले पराजित गरेको छ। मुलपानी स्थित क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 5 विकेट गुमाएर 143 रन जोडेको थियो। सन्तोष यादवले सर्वाधिक 31 रनको योगदान गरेका थिए। आदिल आलम 22 र तुलबहादुर थापा 16 रनमा अविजित रहे। आकाश त्रिपाठी 17 रनमा आउट हुँदा भीम सार्कीले 10 रनको योगदान गरे। विराटनगरका आयुष नेउपानेले 2 तथा नारायण जोशी, सूर्य तामाङ र श्रवण किस्कुले समान 1-1 विकेट लिए। 144 रनको लक्ष्य पछ्याउने क्रममा विराटनगर 14.1 ओभरमा मात्रै 43 रनमा अल आउट भएको थियो। काठमाडौँका साहब आलमले 4 तथा दिपेश कडेलले 3 विकेट लिएपछि विराटनगर निकै कम स्कोरमा आउट भएको थियो। विराटनगरका साहिल पटेलले सर्वाधिक 11 रन जोडे। नारायण जोशीले 10 रन जोड्न बाहेक अन्य ब्याटरले दोहोरो अङ्कको रन स्कोर जोड्न सकेनन्। काठमाडौँका करण केसी, आदिल आलम र मेलेन्द कुमारले 1-1 विकेट लिए। दोस्रो संस्करणको एनपीएल आगामी सोमबारबाट शुरू हुँदैछ। त्यसअघि टिमहरूले एक आपसमा अभ्यासमा म्याच खेल्ने तालिका छ। एनपीएलको दोस्रो संस्करणको उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खास बीच प्रतिस्पर्धा हुँदैछ।
र नेपाल प्रिमियर लीग एनपीएल क्रिकेटको दोस्रो संस्करणका लागि लुम्बिनी लायन्सले विवेक यादवको स्थानमा सुमित महर्जनलाई समावेश गरेको छ। पहिलो संस्करण विवेकले लुम्बिनी लायन्सबाट खेलेका थिए। उनीसँगै अन्य 5 खेलाडीलाई दोस्रो संस्करणको एनपीएलका लागि रिटेन गरिएको थियो। तर विवेक हाल शल्यक्रिया भएपछि आराम गरिरहेकाले उनले दोस्रो सिजन खेल्ने छैनन्। उनको स्थानमा सुमित महर्जनलाई टिममा समावेश गरिएको हो। सुमितले गत सिजन काठमाडौँ गोर्खाजबाट खेलेका थिए। लुम्बिनीले दोस्रो सिजनका लागि आइपीएल विजेता प्रशिक्षक रोबिन सिंहलाई मेन्टर तथा भारतीय क्रिकेट टिमका पूर्व खेलाडी टिनु योहानालाई अनुबन्ध गरेको छ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।